केही सोच्नुहुन्छ फ्री टाइममा पनि सोच्नुहुन्छ कि सोच्नुहुन्न? प्रधानमन्त्रीहरूले सोध्छन् कि सोध्दैन होला त्यो
अब एउटा ठुलो समस्या छ, तपाईँले एकदम ठिक कुरा गर्नुभयो। म रहिरहिकन विकासको एजेन्डा राख्न खोज्छु, त्यहाँ बालुवाटारमा गएर अरूको ध्यान अरू अरू कुरामा हुन्छ। अनि विषय त बनाउन हामी आजसम्म किन गराइरहेका छैनौँ? हामी विषयमा छलफल गरौँ, विकास हाम्रो एजेन्डा बन्नु पर्यो। के के गर्नुपर्छ, किन गर्नुपर्छ, त्यसमा तर्क बहसहरू गर्नु पर्यो। हुँदैन, हुँदै हुँदैन। खालि अन्य अन्य कुराहरूमा, यस्तै पोलिटिकल कुरामा पहिले प्रजातन्त्र र गणतन्त्रको कुरा हुन्थे, अब भनेका यी अधिकारका कुराले दिमाग खाट चाटिदिए। अब कर्तव्यको कुरामा हुँदै हुँदैन। कर्तव्यको पालन गर्ने कुरामा, सुशासन प्रदान गर्ने कुरामा, विकासको एजेन्डाहरूमा हुँदैन। अब जहाँसम्म तपाईँले मोनोरेल र चाहिँ
खाल्डाखुल्टीको कुरा गर्नुभयो।
को कुरा गर्नुभयो, खाल्टाखुल्टी त गर्नु जनतालाई अहिले खुट्टामा अहिले मर्किने र चाहिँ भाँच्ने स्थिति भइरहेछ भने, मान्छे त्यो ढलबाट चाहिँ मान्छे बगेर लाने स्थिति बनेको छ भने त्यो कस्तो प्रधानमन्त्री? मैले रमेश लेखकजी मन्त्री हुँदाखेरि अस्ति उहाँलाई के तपाईँ अहिलेको तपाईँ बाटोको मन्त्री हो, यातायात मन्त्री, तपाईँ मेची महाकाली र जति पनि राजमार्गहरू र टुरिस्टहरूको बढ्ता आवत जावत हुने ठाउँहरू र सरकारका प्रमुख ठाउँहरू जहाँ हुन्छ, योलाई पहिलो प्राथमिकता दिएर कुनै पनि ठाउँमा खाल्टा खुल्टीहरू छन् भने त्यसलाई पुर्नुहोस्। कुनै पनि पुलहरू अलिकता पनि खाल्टो, किन पुलमा अलिकता चाहिँ त्यो काठेता भएको छ, पाल परेको छ भने त्यसले ठुलो दुर्घटना हुन्छ, त्यसलाई निको पार्नु, त्यो ठिक पार्नुहोस् भनेपछि उहाँलाई मैले सुझाव दिएँ। उहाँले भन्नुभयो एकदम ठिक भन्नुभयो, म अब खाल्टा मुक्त राजमार्ग भनेर नारा दिनुभएछ। अनि खाल्टा मुक्त म एक महिना पछि सोधेँ, खाल्टा मुक्त राजमार्ग कतिसम्म लागू भयो? धमाधम भइरहेछ। त्यसपछि मैले चाहिँ बाटामा म जाँदै थिएँ, बाटामा चाहिँ हिँडेको फोटो खिच्दै म गएँ। बाटामा सबै फोटो खिचेर अनि गन्दै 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 गएर भए मैले कि वीरगन्जदेखि, वीरगन्ज होइन पथलैयादेखि लिएर निजगढसम्मको बाटोमा कतिवटा खाल्डो छ भनेर चाहिँ उहाँलाई चाहिँ देखाउनु भयो भनेको आउँदाखेरि त उहाँलाई निकालिसक्नु भयो, हटिसक्नु भएछ। मैले उहाँलाई के, तपाईँ हिँड्नुहोस्, तपाईँ त्यो बाटोमा तपाईँको काम हो हिँड्ने, गएर सुपरभिजन गर्नुहोस्। कुनै पनि ठाउँ खाल्डो छ भने त्यो खाल्डो पुर्ने काम तपाईँको मन्त्रालयको हो। त्यस कारणले प्रधानमन्त्रीले यसमा ध्यान दिनुभएछ, मलाई त खुसी लाग्यो। लाज मर्दो छ, बेहाल छ। तपाईँ वीरगन्ज जानुभयो भने हेर्नुहुन्छ बाटोमा यति यति भिरो छ, पानी छ, एकदम दुर्गन्ध छ। त्यस्तै जनकपुरको अवस्था होला, काठमाडौँको पनि त्यस्तै स्थिति छ। त्यसो भए यो त गर्नै पर्छ, यो नगरी नहुने कुरा भयो। तर यी सबै चिजहरू गर्दै मेजर कुरामा हात हाल्नुपर्ने हुन्छ। यो अहिले नगरी नहुने कुराहरूभित्र परे। यहाँ पनि अर्को कुरा छ। म एकचोटि यो मोनोरेल राम्रो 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 ठानिरहेको थिएँ, अनि यसो लाग्दै थियो यो मोनोरेलले कति मान्छे बोक्छ होला भनेर, किन जसले सुनाएको थिएन, धेरै कुरा अध्ययन छैन भन्दा सबै त थाहा हुँदैन, सबैको ज्ञान मैसँग छ भन्दा ठान त भएन। अनि मैले अर्कोलाई सुझाव सोधेँ, मैले भने होइन, कुरो सही के हो भन्दाखेरि मोनोरेल कम खर्चमा हुन्छ, तर त्यो धेरै मान्छेलाई त्यसले बोक्न सक्दैन, ठाउँ ओगट्छ। र सहरभित्रको के भन्छ त्यसलाई मेट्रो रेल महँगो हुन्छ, तर धेरै प्यासेन्जरलाई बोक्न सक्छ र छिटो गर्न सकिन्छ। दिल्लीको यातायातको समस्यालाई जापानिज एउटा कम्पनीले लिएर अरबौँ रुपियाँ लगानी, खर्बौँ लगानी गरेर अब खर्बौँ कमाउने स्थितिमा पुगिसक्यो। संसारको धेरै देशहरूमा के चाइनाको एउटा तरिका विशेषता के छ भने खर्बौँ लगाउँछ, अरबौँ लगाउँछ, खर्बौँ उठाउँछ, त्यो पैसा फेरि अन्त लगाउँछ, फेरि उठाउँछ। हामी के गर्छौँ भने लगाउनै सङ्कोच मान्छौँ, उठाउन पनि चाहँदैन। नभए त्यो सबै ठाउँमा गर्ने तरिकै के हो भने लगानी गर्ने, मोबिलाइज गर्ने, पुँजी मोबिलाइजेसन, यो क्यापिटल मोबिलाइजेसनै हामी गरिरहेका छैनौँ। त यस अर्थमा यहाँ चाहिँ वास्तवमा मेट्रो रेल काठमाडौँ जस्तो ठाउँमा 40 लाखभन्दा बढी जनसङ्ख्या भइसक्यो। अझै मोबाइल पपुलेसनलाई हेर्ने हो भने 60 लाखसम्म पनि भइसकेको पनि बेला बखतमा भन्ने स्थितिभित्र यहाँ मेट्रो रेलको प्लानमा जाने हो भने धेरै गहिरोबाट जानुपर्ने भएको हुनाले त्यो राम्रो हुन्छ। यी सबै कुरालाई प्लानभित्र पारेर झन् जानुपर्छ, मास्टर प्लान बनाउनुपर्छ, दीर्घकालीन योजना बनाउनुपर्छ।
हजुर, पक्कै पनि दीर्घकालीन। हजुर हजुर, माफियाको कुरा।
माफिया सबभन्दा बढ्ता हैरान पारेको थियो, जहाँ पनि जुन चिजमा पनि एकलौटी गर्ने, बस हेर्नुहुन्छ तपाईँ, अरूलाई गुड्न नदिने, थोत्रे गाडी भए पनि धुवाँ फाल्ने भए पनि उसैले मात्रै पाउनु पर्ने, अरू घुम्न थाल्यो भने मान्छे पठाएर दादा पठाएर त लगाइदिइहाल्ने आदि इत्यादिदेखि लिएर म त सुन्दैछु सहरभित्र पनि त्यस्ता माफियाहरू छन्, एरिया एरिया कब्जा गरेका छन् अनि मान्छेलाई तर्साएर पैसा उठाइरहेका छन्। यी यस्तादेखि लिएर चाहे त्यो चिनीभित्र होस्, चाहे विभिन्न सामानहरूभित्र होस्, तल त्यहाँ कम त्यो उसमा संलग्न भएका कमिसन एजेन्टहरू, माफियाहरू मन्त्रीसम्म पुग्छन्, सरकार शासनका मान्छेसँग मिल्छन् र यी तिनटै गभर्मेन्ट पोलिटिकल लिडरसिप, त्यसपछि एडमिनिस्ट्रेटिभ लिडरसिप र त्यसपछि व्यापारीभित्रको त्यो कालो धनबाट चल्नेहरूको एउटा ठुलो एउटा सर्किल, यो सर्किलले देशलाई बर्बाद पारेको छ र मिलेर लुट्ने कुरामा एउटा ठुलो जालो फिजिएको छ। यो जालोलाई तोड्न सकिएन भने त्यो जालोभित्र फसेपछि त उसले सक्दै सक्दैन, त्यो जालोमा फस्नेले गर्न सक्दै सक्दैन। त्यो जालोबाट माथि उठ्ने मान्छेको मोरल हाई हुन्छ, मनोबल हाई भइसकेपछि तपाईँ कारवाही गर्न सक्नुहुन्छ। तपाईँ आफूले पैसा खानुहुन्छ, तपाईँ के कारवाही गर्नुहुन्छ? केही पनि गर्न सक्नुहुन्न। त्यसो हुनाले यो सबै चाहिँ सबै क्षेत्रमा यस्ताले चाहिँ देशलाई दुःख दिएका छन्। तपाईँ देख्नुहुन्छ वन माफियाहरू छन्, काठ माफियाहरू छन्, जम्मै क्षेत्रका त्यो ठेकदारको नाउँमा ठेकदारसँग मिलेका र त्यसपछि दुई नम्बरी काम गर्नेहरू, यी सबैहरूको जालबाट यो देशलाई मुक्त गर्नका लागि एउटा सङ्कल्पको आवश्यकता छ, इमान्दारिता र निष्ठाको आवश्यकता छ, केही गरेर देखाउने सङ्कल्पको आवश्यकता छ।
हजुर हजुर, पक्कै पनि दीर्घकालीन योजनाका साथ अघि बढ्ने सङ्कल्पको खाँचो छ। तर हाम्रो राजनीतिक अवस्था कस्तो छ भने सरकारहरू अत्यन्तै अल्पकालीनहरू बनिरहेका छन्। अघि पनि हामीले चर्चा गऱ्यौँ, सबैभन्दा यो गणतन्त्र स्थापना पछिको 10 वर्षमा 10वटा सरकार बने र सबैभन्दा लामो सरकार यहाँकै हजुर माधव नेपाल प्रधानमन्त्री भएकै बेला चलेको थियो, जुन 20 महिना चलेको थियो।
एउटा पोइन्ट भन्नु,
र सुशील कोइरालाले पनि 20 महिनै सरकार चलाउनु भएको रहेछ, तर उहाँले 608 दिन मात्रै, उहाँले सुशील कोइरालाले भन्दा माधव नेपालले करिब 14 दिन जति बढी दिन चलाउनु भयो। अब हजुर 622 दिन, अनि त्यसमा बाबुराम भट्टराईको 563 दिन र केपी ओलीको 297 दिन सरकार चलेको रहेछ र प्रचण्डको दुई पटक गरेर जम्मा 583 580 दिन भएको रहेछ र झलनाथ खनालको सबैभन्दा छोटो 204 दिनको रहेछ।
623 दिन भएको छ होइन, 22 दिन।
यो स्थिति बनेको छ सरकारमा। त्यस कारणले चाहिँ दीर्घकालीन योजना बनाउनु पक्कै पनि गाह्रो छ। केही संक्षिप्त थप्दै हुनुहुन्छ पूर्व प्रधानमन्त्री।
एउटा मैले सन्दर्भ राख्नै पर्छ, कुनै पनि चिजमा हामीसँग फराकिलो दृष्टिकोण छैन, दूरदृष्टि छैन। बाटो बनाउँछौँ सिङ्गल लेन, एक वर्षपछि घर भत्काउन सुरु गर्छौँ डबल लेन, फेरि घर बनाउन दिन्छौँ 4 वर्षपछि फेरि 4 लेन, फेरि घर भत्काउँछौँ अनि 6 लेन। यो चिज 20 वर्षको 30 वर्षको पनि सोच नभएर यो रोग यति व्याप्त छ। म सम्झिरहेको छु, मैले 51 सालमा भनेको थिएँ, यो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट जुन छ त्यसको जुन रनवे छ, रनवेको कारणले गर्दाखेरि सबै उतापट्टिको जुन घर छ नि जग्गा, के भन्छ त्यसलाई, त्यो सबै घरहरू सबै जग्गाहरू लिए हुँदैन। अहिले के गर्नु र, आइकाउसम्म कुरा गरेका छौँ, हामीलाई यति भए पुग्छ भने। पछि हाम्रो चाहिँ मन्त्री हुनुहुन्थ्यो प्रदीप गेवालीजी, उहाँको पालामा मैले ब्युरोक्रेटसँग कुरा गरेँ, तपाईँ यो अधिग्रहण गर्न यहाँ ल्याउनु भयो, यो अधिग्रहण पुरै गर्नुहोस् न तपाईँ, त्यो बाटोभन्दा यतापट्टिको सबै लिइदिए भइगयो नि। नभए प्रत्येक चाहिँ 5-5 वर्षमा, प्रत्येक 3-3 वर्षमा तपाईँ महँगो पैसा तिर्नु भएको छ, त्यसपछि घर बनाउनेको पनि बेहाल भइरहेको छ। अहिले म फेरि तपाईँ सुन्दै हुनुहुन्छ कि फेरि त्यतिखेर भन्न पाएको छैन, फेरि जग्गा विस्तार गर्नु। यस्तै बाटोमा छ, यस्तै पुलमा छ भने कुनै पनि चिजमा कहाँ के बनाउने, ल्यान्ड युज पोलिसी, जग्गाको चाहिँ कसरी उपयोग गर्ने भन्ने कुराको पोलिसी छैन। त्यो पैसाको कहाँ खर्च गर्ने? तपाईँ एउटै चाहिँ 25 किलोमिटरको यो 10 किलोमिटर 15 किलोमिटरको दूरीभित्र 4वटा पुल बनाउनुहुन्छ, तर कुनै ठाउँमा 10 करोडको पैसा नभएर मान्छेहरू त्यत्तिकै डुबेर मर्ने स्थिति छ। कहीँ तपाईँ 1 अरब रुपियाँ खर्च गर्नुहुन्छ, कहीँ तपाईँ 1.5 करोड रुपियाँ पनि खर्च गर्नुभएको छैन। यस्तो खालको चाहिँ यो सबै जुन छ हचुवा पारा, दूरदर्शिताको अभाव सबै क्षेत्रमा जुन व्याप्त छ, यसबाट चाहिँ देशलाई जोगाउनुपर्छ र प्रत्येक चिजको इम्प्याक्ट स्टडीहरू गरिकन यसको निम्ति भोलिको निम्ति के हुन्छ त्यो सबै पक्षलाई विचार गरिकन अनेक विकल्पहरूलाई सोचिकन चल्नुपर्छ। यो पोलिटिसियनहरूलाई पनि हुने गरेको समस्याको पाटो छ। त्यो पोलिटिसियनहरू चाहिँ आफ्नो खालि भोट र तत्कालको स्वार्थ हेर्छन्, त त्यसमा मेरो धारणा छ उनीहरूलाई हेर्न दिनुहोस् र सरकारले आफ्नो हिसाबले कति समातोस्। उनीहरूको कुरा सुन्ने ठिक छ मान्ने, न ठिक छैन भने जतिसुकै कानुन नमान्ने। त्यसो भयो भने प्रत्येक चिजको आफ्नो नियम हुन्छ, कामको एउटा आफ्नो किसिमको चाहिँ सिस्टम हुन्छ। त्यो सिस्टमको आधारमा राज्यले चल्ने आँट गर्नुपर्छ। तपाईँ सही काम गर्नुभएको छ भने भोलि गएर सबैले तपाईँलाई जस दिन्छन्, तर तपाईँमा त्यस्तो किसिमको सबै कुरालाई औचित्य पुष्टि गर्ने तपाईँसँग तर्क हुनु पर्यो, आँट हुनु पर्यो। धन्यवाद।
धन्यवाद। पक्कै पनि हाम्रो पूर्व प्रधानमन्त्रीज्यूका दृष्टिकोण र अनुभवहरू मननीय छन्। सायद त्यसैले होला आजको यो हाम्रो प्रत्यक्ष संवाद 21,500 दर्शकले प्रत्यक्ष रूपमा हेर्नुभयो र यो भिडियो हाम्रो फेसबुक पेजमा रहिरहने हुनाले थप दर्शकले पनि अवश्य हेर्नुहुनेछ र हाम्रा सबै फेसबुक दर्शक र पूर्व प्रधानमन्त्री माधव नेपालज्यूलाई हाम्रो न्युज रुमको तर्फबाट फेरि पनि धन्यवाद दिँदै आजको कार्यक्रम सक्छौँ। नमस्कार।